उचित पनि हुँदैन। जना यस्तो कुरामा के त भन्दा पर्फेक्टै हुनुहुन्छ। मात्र के बुझ्नुहोस् भने नेपालमा सेयर कारोबार हुने एउटा मात्र मार्केट छ, त्यसको नाम हो नेप्से। र त्यसलाई चाहिँ कसले गभर्न गरेको हुन्छ भन्दा सेबनले गरेको हुन्छ। र सेबन भनेको चाहिँ के हो त भन्दा सेक्युरिटी बोर्ड अफ नेपाल है। तपाईँलाई कहिलेकाहीँ एउटा क्वेसन आइदिन सक्छ भाइ बहिनीहरू, ट्रु एन्ड फल्समा यो च्याप्टरबाट यो सेबनको कुरा आइहाल्यो। त्यही भएर एउटा कुरा के बुझ्नुहोस् भने नेप्सेमा चाहिँ सुन्नुहोस् है, नेप्सेमा चाहिँ त्यो कुनै पनि कम्पनीका लिस्टेड भएका सेयरहरू मात्र कारोबार हुन्छ। तर त्यही नेप्सेले चाहिँ तपाईँलाई एउटा अनअर्गनाइज स्टक एक्सचेन्ज मार्केट अथवा नन लिस्टेड भएको सेयरहरू चाहिँ कहाँ कारोबार गर्ने भन्दा एउटा ओटिसी मार्केट भन्ने हुन्छ क्या। के हुन्छ अरे? के हुन्छ अरे? OTC market. के हो ओटिसी मार्केटको फुल फर्म कसैलाई थाहा छ? ओटिसी मार्केट भनेको के हो कसैलाई थाहा छ? ओटिसी भनेको ओभर the counter market हो है। यो चलाउन चाहिँ नेप्सेले नै चलाएको हुन्छ, नेप्सेले नै गभर्न गरेको हुन्छ, नेप्सेले नै रुल्स एन्ड रेगुलेसन बनाइदिएको हुन्छ। जुन नेप्सेमा नन लिस्टेड भएका सेयरहरू कारोबार हुने मार्केटलाई के भनिन्छ त भन्दा ओटिसी मार्केट भनिन्छ। अनि तपाईँलाई कहिलेकाहीँ एउटा ट्रु एन्ड फल्समा सोधिदिन्छ क्या, ओटिसी मार्केट चाहिँ सेबनले चलाएको हुन्छ हो, सेबनले गभर्न गरेको हुन्छ हो, अथवा सेबनले रन गरेको हुन्छ हो भनेर सोधिदिन्छ। होइन भनेर लेख्नुपर्छ। त्यो कसले गभर्न गरेको हुन्छ त भन्दा नेप्सेले गभर्न गरेको हुन्छ, नेप्सेले चलाएको हुन्छ। त्यही भएर अब हामीले सेक्युरिटी मार्केटमा एउटा अर्गनाइज स्टक एक्सचेन्ज भनेको चाहिँ नेप्से रहेछ। नन अर्गनाइज अथवा नन लिस्टेड जुन जुन कम्पनीका सेयरहरू लिस्टेड भएको हुँदैन ती ती कम्पनीका सेयरहरू कारोबार हुने मार्केटलाई चाहिँ के भनिन्छ त भन्दा ओटिसी मार्केट भनिन्छ। यति कुरा बुझ्नु होला। अब हेर्नुहोस्, अब यो पछि हामीले के गर्छौँ त भन्दा यसमा यो च्याप्टरमा मेनली पढ्नुपर्ने कुरा हामी न्युमेरिकलमै छिर्छौँ सिधै, थ्योरी तपाईँले आफै पढ्नुहुन्छ है। अब यसमा चाहिँ हामीले नर्मल्ली हाम्रो लागि इम्पोर्टेन्ट भनेकै बेसिक टाइप्स अफ ट्रान्जेक्सन। हामीले ट्रान्जेक्सन गर्दा, हाम्रो सेयर कारोबार गर्दा के के गर्दो रहेछौँ त्यो कुरा अब हामीले पढ्छौँ है। पहिलो नम्बरमा ए नम्बरमा के छ त भन्दा लङ पर्चेज। यसमा चाहिँ शब्द शब्द जसले बुझ्दैन त्यसले कुनै पनि न्युमेरिकल गर्न सक्दैन, त्यही भएर टेक्निकल टर्महरू राम्रोसँग पहिला सुरुमा बुझ्ने। यो लङ पर्चेज भनेको चाहिँ के हो त भन्दा हामीले आज सेक्युरिटिज किन्ने, हामीले आज सेक्युरिटिज किन्ने। किन सेक्युरिटिज किन्ने त भन्दा के होप गरेर, के एक्सपेक्टेसन गरेर भन्दा भोलिको दिनमा सेयरको मूल्य बढ्दैछ है, भोलिको दिनमा सेयरको मूल्य बढ्दैछ, त्यही भएर आज नै सेयर किन्नुलाई नि के भनिन्छ त भन्दा लङ पर्चेज भनिन्छ। लङ पर्चेज भनेको के रहेछ त भन्दा हामीले के गर्ने त भन्दा आज सेक्युरिटिज किन्ने, आज सेक्युरिटिज किन्ने। किन सेक्युरिटिज आज किन्ने त भन्दा भोलिको दिनमा सेयरको भ्यालु बढ्दैछ र आज कम मूल्यमा किनेर भोलिको दिनमा सेयर बढी मूल्यमा बेच्नको लागि हामीले लङ पर्चेज गर्छौँ। के रहेछ लङ पर्चेज भनेको मलाई भन्नुहोस् त, के रहेछ लङ पर्चेज भनेको? लङ पर्चेज भनेको के रहेछ मलाई भनिदिनुहोस् त।
दाइ, आज किनेर लो पर्चेजमा होइन, त्यसको भाउ त्यो भोलि बढ्दैछ भनेर त्यो गर्ने।
हो, यति कुरा चाहिँ बिर्सिन पाइँदैन ल। यहाँ कन्सेप्ट बुझेन भने तपाईँलाई न्युमेरिकल गर्न आउँदैन है। अब आज धेरैजना आउनु भएको छैन, सबै सल्टेको भनी जाने हुन्छ। रेकर्डिङ भिडियो हेरेन भने त सिद्धियो। यसमा यति उल्टो हुने चान्स हाई हुन्छ कि तपाईँले कन्सेप्ट बुझेन भने यो केही पनि न्युमेरिकल गर्न सक्नुहुन्न। त्यही भएर लङ पर्चेज भन्ने बित्तिकै के दिमागमा सेट गर्नुहोस् भन्दा हामीले कुनै पनि कम्पनीको सेयर आज किन्नु, किन किन्नु त भन्दा भोलिको दिनमा त्यो कम्पनीको सेयर बढ्दैछ भन्ने कुरा थाहा पाएर आज सेयर किन्नुलाई नै लङ पर्चेज भनिन्छ। यहाँसम्म ठिक छ सबैजनालाई? ठिक छ?
ठिक छ भाइ।
बोल्नुहोस् है, बोल्नुहोस् सबैजना, भाउ नखोज्नुहोस् है, धेरै दिन छैन मसँग भाउ खोज्नु। रेट अफ रिटर्न भनेको अब यहाँ हेर्नुहोस्, लङ पर्चेजमा रेट अफ रिटर्न निकाल्नुपर्छ हामीले। के निकाल्नुपर्छ? Rate of return. Rate of return कसरी निकाल्ने भन्दा P1 minus P0 plus dividend Divide by P0। कहिले पनि नबिर्सियो, माइनस र प्लस केही पनि नझुकिने। क्वेसनमा लङ पर्चेज आउने बित्तिकै, लङ पर्चेज आउने बित्तिकै रेट अफ रिटर्न निकाल्दा जहिले पनि formula P1 minus P0 plus D1 divided by P0। र P1 भनेको के हो त भन्दा इन्डिङ प्राइस, इन्डिङ प्राइस अथवा यसलाई सेलिङ प्राइस पनि भनिन्छ, इन्डिङ प्राइस अथवा सेलिङ प्राइस। र P0 भनेको के हो त भन्दा beginning price, beginning price, beginning price। र D1 भनेको हाम्रो जहिले पनि के हुन्छ? एक्सपेक्टेड डिभिडेन्ड हुन्छ, एक्सपेक्टेड डिभिडेन्ड। लङ पर्चेज हुँदा रेट अफ रिटर्न निकाल्ने फर्मुला के रहेछ एकचोटि फेरि भन्नुहोस् त मलाई।
P1 minus P0 plus D1 by P0.
Very good. P1 minus P0 plus P1 minus P0 plus D1 divide by P0। र यहाँ P1 भनेको चाहिँ के रहेछ? जुन हामीले अहिले बेच्न लागेको मूल्य छ नि, इन्डिङ प्राइस अथवा सेलिङ प्राइसलाई P1 भनिँदो रहेछ। अनि हामीले सुरुमा किनेको प्राइसलाई चाहिँ के भनिँदो रहेछ?
Beginning price.
Beginning price. र D1 भनेको के रहेछ?
Expected dividend.
अब लङ पर्चेज भनेको के हो भन्ने कुरा कसैलाई केही कन्फ्युजन छ? छ?
छैन दाइ।
छैन भने अब यो लङ पर्चेजलाई मेटेर बी नभएर सर्ट सेल भनेर लेख्नु। Short sale. अब यो सर्ट सेल भनेको चाहिँ के भन्दा भाइ बहिनीहरू एकदम सजिलो भाषामा एकदम सिम्पल तरिकाले बुझ्नुहोस्। अब सर्ट सेल भनेको चाहिँ कुनै पनि कम्पनीको सेयर चाहिँ आज बेच्ने हामीले है, कुनै पनि कम्पनीका सेयरहरू चाहिँ आज बेच्ने। किन बेच्ने भन्दा भोलिको दिनमा त्यो कम्पनीको सेयरको मूल्य घट्दैछ है, भोलिको दिनमा त्यो कम्पनीको सेयरको मूल्य घट्दैछ भन्ने थाहा पाएर यदि मैले सेयर आजै बेचेँ भने त्यसलाई सर्ट सेल भनिन्छ। सर्ट सेल भनेको के रहेछ त भन्दा कुनै पनि कम्पनीका सेयरहरू हामीले भोलिको दिनमा के त भोलिको दिनमा त्यो चाहिँ घट्दैछ है भनेर थाहा पाएर आजै बेचिदियौँ भने त्यसलाई के भनिन्छ? सर्ट सेल भनिन्छ। अघि लङ पर्चेज भनेको चाहिँ के थियो भन्दा हामीले सेयर आज किनेका थियौँ। किन किनेका थियौँ? भोलिको दिनमा त्यो कम्पनीको सेयर बढ्दैछ भन्ने कुरा यसो हामीले एक्सपेक्ट गरेर, यसो थाहा पाएर होइन, यसो हच्चामा हानेर। तर आज सर्ट सेल भनेको चाहिँ के हो त भन्दा हामीले कुनै पनि कम्पनीका सेयरहरू आज के गर्दैछौँ? बेच्दैछौँ। के एक्सपेक्टेसन लिएर भन्दा भोलिको दिनमा त्यो कम्पनीको सेयर के हुँदैछ? के हुँदैछ?
घट्दैछ।
घट्दैछ। ल यहाँसम्म ठिक छ। सर्ट सेल भने के हो बुझ्यो अब?
बुझ्यो दाइ।
है। अब यसमा अलिकति उल्टो, अब के उल्टो हुन्छ भन्दा यसमा अब ठ्याक्क लाएर यो P1 मा P0 हुन्छ, P0 भएको ठाउँमा P1 हुन्छ। अनि अघि चाहिँ हामीले डिभिडेन्डलाई प्लस गरेका थियौँ, यहाँ चाहिँ डिभिडेन्डलाई के गर्नुपर्छ? माइनस गर्नुपर्छ। ल फर्मुला यो सर्ट सेलमा हेर्नुहोस् त अलिकति फर्मुलामा चेन्ज रहेछ। रेट अफ रिटर्न भनेको के रहेछ? P0 minus के रहेछ? P1 minus
Dividend, expected dividend,
dividend, expected dividend divided by के छ?
P0।
Zero. ल यहाँसम्म तपाईँहरूलाई केही समस्या छ? छ?
छैन दाइ।
तपाईँलाई कसैलाई केही कारोबार छ? ए केही कारोबार छ भन्नु आज केही कन्फ्युजन छ भनेको कारोबार भन्नु।
छैन दाइ।
ल अब हामीले लङ पर्चेज र सर्ट सेलका केसहरू आयो भने रेट अफ रिटर्न निकाल्न सकिन्छ? सकिन्छ। के रहेछ फर्मुलामा, के कति चेन्ज रहेछ? पर्चेज हुँदा, लङ पर्चेज हुँदाखेरिको फर्मुला के थियो भन्नु त मलाई?
P1 minus P0 plus dividend by P0.
P0। अनि सर्ट सेल हुँदैन नि?
P0 minus P1 minus dividend by P0.
P0। ल यो दुईटा फर्मुला कहिले पनि नबिर्सिने है। यो च्याप्टर 13वटा जति फर्मुला सिद्धिन्छ, यो दुईटा फर्मुला अहिले भयो। यहाँसम्म ठिक छ?
ठिक छ दाइ।
ठिक छ दाइ।
अब हामी जाउँ कतातिर भन्दा हामी जाउँ मार्जिन ट्रेडिङतिर। मार्जिन ट्रेडिङ भने के हो कसैलाई थाहा छ? मार्जिन ट्रेडिङ भने के होला तपाईँलाई थाहा छ? यो चाहिँ यस्तो हो क्या, मार्जिन ट्रेडिङ भनेको चाहिँ हामीले कुनै पनि सेयर किन्दा अथवा बेच्दाखेरि केही पैसा चाहिँ ऋण ल्याएर किन्यौँ अथवा बेच्यौँ भने त्यसलाई मार्जिन ट्रेडिङ भनिन्छ क्या। भन्नुको मतलब ट्रेडिङ गर्दाखेरि, कारोबार गर्दाखेरि क्यास र उधारो दुवैमा गर्यौँ भने त्यसलाई के भनिन्छ? मार्जिन ट्रेडिङ भनिन्छ। के रहेछ मार्जिन ट्रेडिङ भनेको? के रहेछ? मार्जिन ट्रेडिङ भनेको के हो रे?
क्यास र क्रेडिट दुवैमा लिने।
ट्रान्जेक्सन गर्दाखेरि हामीले क्यास र क्रेडिट दुवै मिलाएर लिएको छ भने त्यसलाई नै के भनिन्छ? के भनिन्छ?
Margin trading.
Margin trading.
Margin trading भनिन्छ। यहाँसम्म तपाईँहरूलाई केही समस्या छ? छ?
छैन दाइ।
अब हामीले दुईटा फर्मुला अहिले लेखिसकेका छौँ। अब तेस्रो नम्बरको फर्मुलामा यदि तपाईँले सामान किन्दाखेरि होइन मार्जिनमा किन्नु भएको छ भने, भनेको मतलब क्रेडिट र क्यास दुवै छ भने त्यसलाई मार्जिन पर्चेज भनिन्छ। के हो रे मार्जिन पर्चेज भनेको? के हो?
क्रेडिट र क्यास दुवै भएको।
केही
भनेपछि यसमा पनि रेट अफ रिटर्न निकाल्न सिक्नु पर्यो। अब पर्चेजकै फर्मुला सम्झिनुहोस् त भाइ बहिनीहरू। पर्चेज भनेको लङ पर्चेज। लङ पर्चेज हुँदाखेरि के थियो फर्मुला? अलिकति रिकल गर्नु त।
P1 minus P0.
P1 minus P0 plus P1 P0.
है, अलिअलि सम्झिने। P1 minus P0 plus expected dividend divided by के थियो भन्नु त?
P0.
P0.
P0। अब यहाँ ध्यान दिने, यदि यहाँ मार्जिन भन्ने शब्द आएको छ भने, यदि मार्जिन भन्ने शब्द आएको छ क्वेसनमा, यो क्वेसन मार्जिनको क्वेसन हो भने, हामीले सामान किन्दा मार्जिनमा किनेका छौँ भने हामीले फर्मुलालाई अलिकति मोडिफाई गर्नु पर्यो। यो फर्मुलामा के गर्ने भन्दा एउटा भन्ने कुरा यहाँ इन्ट्रेस्ट ल्याएर राखिदिने है, interest per share, interest per share. अनि यतापट्टि पी जेरोमा चाहिँ के गरिदिने त भन्दा इनिसियल मार्जिनले मल्टिप्लाई गर्ने। अब हेर्नुहोस् न भाइ, हामीले कुनै पनि सामान मार्जिनमा किन्दाखेरिको हाम्रो रेट अफ रिटर्नको फर्मुला के हुँदो रहेछ? के हुँदो रहेछ?
P1 minus P0 plus expected dividend minus interest per share divide by P0 into initial margin.
P0 into interest initial margin. अब अरू त तपाईँले निकाल्न सकिहाल्नुहुन्छ, यही इन्ट्रेस्ट निकाल्न तपाईँलाई लफडा हुन सक्छ। इन्ट्रेस्ट निकाल्ने बेलामा है, राम्रोसँग सुन्नु होला, इन्ट्रेस्ट निकाल्ने बेलामा पी जेरोसँग वान माइनस इनिसियल मार्जिनलाई मल्टिप्लाई गरिदिने, अनि हाम्रो क्वेसनमा दिएको इन्ट्रेस्ट रेट जति छ त्यसले मल्टिप्लाई गरिदिने। हेर्नुहोस् त, इन्ट्रेस्ट निकाल्ने फर्मुला के रहेछ एकचोटि हेर्नु त सबैजनाले बोर्डमा। के रहेछ इन्ट्रेस्ट निकाल्ने फर्मुला? के रहेछ?
P0 into 1 minus initial margin into I.
Initial margin into I, I भनेको इन्ट्रेस्ट रेट हो है। ल यहाँसम्म सकिन्छ त?
Interest rate.
सकिन्छ?
सकिन्छ दाइ।
सकिन्छ, सक्नै पर्यो है। के गर्नै पर्यो रे? सक्नै पर्यो, नो एनपी।
सक्नु पर्यो।
अब हेर्नुहोस्, अब तपाईँहरूलाई म अलिकति ब्यालेन्स सिट बनाउन पनि सिकाउँछु। यहाँसम्म भयो, ठिक छ? यहाँसम्म गर्न सक्नुहुन्छ? हामीले के के पढ्यो भाइ बहिनीहरू? तिनवटा फर्मुला पढ्यौँ। पहिलादेखि फेरि रिकल गर्नुहोस् त, सुरुमा के पढ्यो हामीले आउने बित्तिकै?
Long purchase.
Long purchase.
Long purchase, त्यो पछि
Short sale.
Short sale. अनि तेस्रोमा के पढ्यौँ फेरि?
Margin trading.
Margin trading है। मार्जिन ट्रेडिङ अथवा मार्जिन पर्चेज भनेको चाहिँ के हो अरे? मार्जिन पर्चेज भनेको के हो?
आधी पैसामा आधी क्रेडिटमा चाहिँ सामान लिने।
आधी आधी सेयर चाहिँ पैसामा किनेको र आधी चाहिँ ब्रोकरबाट पैसा लिएर उधारोमा किनेको छ भने त्यसलाई मार्जिन पर्चेज भनिन्छ। यति कुरा कहिले पनि नहुने। ठिक छ यहाँसम्म?
ठिक छ दाइ।
ठिक छ है। ल अब यो हो भने अब ब्यालेन्स सिट बनाउनु पनि कहिलेकाहीँ सोधिदिन्छ एक्जाममा, क्वेसन पनि छ जस्तो लाग्छ खनाल र अस्मिता दुवैतिर। अब हामीले ब्यालेन्स सिट बनाउनुको लागि है मार्जिन बाइङ हुँदा ब्यालेन्स सिटमा के के चेन्ज हुन्छ र के के कसरी हामीले बनाउने त्यो कुरा बुझ्नु है। सुन्नुहोस्, ब्यालेन्स सिटमा तिनवटा कुरा मात्र सम्झिने। कतिवटा कुरा सम्झिने रे?
तिनवटा।
ब्यालेन्स सिट बनाउने बेला मार्जिन बाइङ हुँदाखेरि है, मार्जिन के हुँदाखेरि?
बाइङ।
बाइङ गर्दाखेरि मार्जिन पनि केमा पर्चेज गरेको? मार्जिन पर्चेजमा गरेको अथवा हामीले पर्चेज केमा गरेको? मार्जिनमा। बाई गर्दा केमा गरेको? मार्जिनमा गरेको बेला तिनवटा मात्र सम्झिने। त्यो भनेको सबैभन्दा सुरुमा भ्यालु अफ स्टक निकाल्ने। के निकाल्ने रे? Value of stock. अब यो भ्यालु अफ स्टक भनेको के हुन्छ त भन्दा number of share into beginning price, number of share into beginning price. Value of stock भनेको के हो रे? Number of share into beginning price भनेको एन इन्टु P0 भनेको के भनेको रे? एन इन्टु P0 भनेपछि हामीले भ्यालु अफ स्टक निकाल्नु पर्यो। सुरुमा के निकाल्ने रे? मलाई फेरि भन्नु त, के निकाल्ने?
Value of stock.
Value of stock कसरी निकाल्ने रहेछ?
Number of share into beginning price.
Number of share into beginning price. यो भनेको एसेट्स हो, यसलाई जहिले पनि एसेट्समा राख्ने। कहाँ राख्ने रे?
एसेट्समा दाइ।
यो भ्यालु अफ स्टक भनेको एसेट्स हो र यसलाई कहाँ राख्ने? एसेट्समा। दोस्रो नम्बरमा हामीले मार्जिन लोन निकाल्नुपर्छ। के निकाल्नुपर्छ? Margin loan. यो मार्जिन लोनको फर्मुला चाहिँ के हुन्छ त भन्दा N into P0 into 1 minus initial margin. यो कुरा कहिले पनि नभुल्नु। मार्जिन लोन निकाल्नु पर्यो, त्यो भनेको number of share into beginning price मात्र गरेर भयो भने यसमा के थपिदिनु पर्यो? 1 माइनस इनिसियल मार्जिन थपिदिनु पर्यो। यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छ? छ?
छैन दाइ।
अब यसलाई यसरी याद गर्नुहोस् क्या, यसरी याद गर्नुहोस्।
दाइ।
भ्यालु अफ स्टक भनेको एन इन्टु P0 हो, सिद्धियो। अब मार्जिन लोन भनेको भ्यालु अफ स्टकै हो, तर त्यसमा के थपिदिने? Into 1 minus initial margin थपिदिने भनेर सम्झिने। ठिक छ यहाँसम्म? ठिक छ?
ठिक छ दाइ।
ठिक छ। अनि यो लोन भन्ने शब्द आएपछि के हुन्छ भन्नु, लोन हो भन्ने शब्द आएपछि सधैँ के हुन्छ? लायबिलिटिज हुँदैन? यसलाई कहाँ गएर राख्ने? लायबिलिटी साइडमा। कहाँ राख्ने रे? कहाँ राख्ने?
लाइबिलिटिज।
लाइबिलिटी साइडमा।
है, मैले यो हामीले बाई गर्दा मार्जिनमा किनेको छौँ र हामीलाई क्वेसनमा ब्यालेन्स सिट बना भनेको छ भने तिनवटा कुरा निकाल्नु है भनेर सिकाएको छ। पहिलो कुरा के निकाल्नु सिकायो मैले?
Value of stock.
Value of stock. Value of stock भनेको फर्मुला के रहेछ?
N into P0.
Number of
N into P0 है। अब मार्जिन लोन भनेको त्यही हो सर, भ्यालु अफ स्टकै हो, तर के थप्नु पर्यो?
1 minus IM.
1 minus initial margin.
Initial margin.
तेस्रो नम्बरमा हामीले निकाल्नु पर्ने कुरा भनेको इक्विटी हो। अब यो इक्विटी भनेको तपाईँलाई थाहा नै छ, यदि मैले भ्यालु अफ स्टकमा मार्जिन लोनलाई घटाएँ भने इक्विटी आउँछ क्या। के हुन्छ अरे? भ्यालु अफ स्टकमा मार्जिन लोन घटायो भने के आउँछ अरे?
इक्विटी।
इक्विटी। भ्यालु अफ स्टकमा मार्जिन लोन घटाएपछि इक्विटी हुन्छ भने यसको फर्मुला अब यही त हुन्छ नि, N into P0 minus N into P0 into 1 minus initial margin. केही समस्या छ? छ त? अब यो भनेको टोटल
छैन दाइ।
छैन दाइ।
टोटल एसेट्स भइगयो अथवा value of stock minus total liabilities. यति तिनवटा कुरा निकाल्न सकिन्छ। अब इक्विटीलाई कुन साइडमा राख्ने? यो लायबिलिटिज एन्ड इक्विटी एकातिर हुन्छ। अब ब्यालेन्स सिट बना भन्यो भने यो तिनवटा कुरा रेकर्ड गर्न सक्नुहुन्न तपाईँहरूले? यही तिनवटा कुरा रेकर्ड गर्न सकिँदैन।
सकिन्छ।
ब्यालेन्स सिट भनेको के हो? एकातिर एसेट्स हुन्छ, अर्कोतिर के हुन्छ?
लायबिलिटिज।
लायबिलिटिज। अब एसेट्समा भ्यालु अफ स्टक मात्र राखिदिनुहोस्, यतापट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर मार्जिन लोनको पैसा जति छ त्यति राखिदिनुहोस्, इक्विटीको पैसा जति छ त्यति राखिदिनुहोस्, अनि आफै बराबर आउँछ। ठिक छ त यहाँसम्म?
ठिक छ दाइ।
ठिक छ दाइ।
अब एउटा नोट लेख्नु त यसैको मुनि, यसैको मुनि है नोट। एक नम्बरमा नोट नम्बर 1 मा लेख्नु होला, the total assets will change, the total assets will change if price of stock change, if price of Stock change. The total assets will change if the price of stock change. अनि त्यसपछि if the value of stock increase, if the value of stock increase, होइन, if the value of the stock increase, the total assets also increase. Increase and vice versa. ल, the total assets will change if the price of stock change. If the value of stock increase, the total assets also increase and vice versa. यसले के भन्न खोजेको?
प्राइस अफ स्टक चेन्ज भयो भने टोटल एसेट्स पनि चेन्ज हुन्छ।
प्राइस अफ स्टक बढ्यो भने टोटल एसेट्स पनि बढ्दो रहेछ। प्राइस अफ स्टक घट्दियो भने के हुँदो रहेछ हेर्नु त?
टोटल एसेट्स पनि घट्छ।
टोटल एसेट्स पनि घट्दो रहेछ। अब हाम्रो दोस्रो नम्बरमा amount of margin loan, amount of margin loan remain constant, remain constant है। अब हाम्रो स्टकहरू चेन्ज भए पनि हाम्रो के भइरहन्छ त भन्दा मार्जिन लोन चाहिँ सधैँ के हुन्छ? कन्स्ट्यान्ट। तेस्रो नम्बरमा value of equity increases, value of equity increases if stock price increase and vice versa, and vice versa. के के हुन्छ अरे हेर्नु त। Value of equity increases if stock price increases and के त? And के?
And vice versa दाइ।
यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छ? भयो, ठिक छ, यहाँसम्म गर्न सकिन्छ? सकिन्छ?
सकिन्छ दाइ।
ठिक छ है। ल, अब यो पछि मार्जिन पर्चेजमा त अब हामीले मार्जिन पर्चेज भनेको के हो, त्यसको ब्यालेन्स सिटमा के के इफेक्ट हुन्छ भन्ने कुरा सिक्यौँ। अब जाउँ मार्जिन सर्ट सेलिङतिर। Margin short selling. अब मार्जिन सर्ट सेलिङ भनेको के हो भाइ बहिनी, भन्नुहोस् त मलाई। अगाडि मार्जिन भन्ने शब्द आएपछि के हुन्छ अरे?
लायबिलिटिज होइन।
अब यो मार्जिन सर्ट सेलिङ भनेको चाहिँ कस्तो भन्दा, तपाईँसँग अहिले पैसा नभई नभई नभइकन पनि तपाईँले के गर्नुहुन्छ त भन्दा अहिले चाहिँ होइन सबै सेयरहरू तपाईँले बेच्नुहुन्छ होइन, आफूसँग भएका मात्र नभएर उधारोमा लिएर पनि, उधारोमा सेयर लिनुहुन्छ अनि बेच्नुहुन्छ। सेयर उधारोमा लिएपछि के हुन्छ, तपाईँलाई इन्ट्रेस्ट त तिर्नुपर्छ नि त, तपाईँले ब्याज तिर्नुपर्छ नि, हो यसलाई नै मार्जिन सर्ट सेलिङ भन्छ क्या। सर सेल गर्दा किन उधारो लिनु पर्यो भन्नु होला। मैले भन्न खोजेँ नेपालमा त्यस्तो छैन त। जस्तै तपाईँले कुनै पनि सेयरको मूल्य है, सुन्नुहोस् है, कुनै पनि सेयरको मूल्य भोलिको दिनमा घट्दैछ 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 भन्ने कुरा थाहा छ भने तपाईँले के गर्नुहुन्छ, आज सेयर तपाईँले सबै केमा लिनुहुन्छ, ब्रोकरसँग उधारोमा लिनुहुन्छ, भोलिको दिनमा म त्यो सेयर तिर्छु है भनेर लिनुहुन्छ। अनि जब सेयरको मूल्य के हुँदै जान्छ, अब सेयरको मूल्य आज जस्तै मानौ, अब तपाईँले भोलिको दिनमा सेयरको मूल्य घट्दैछ भनेपछि ब्रोकरसँग होइन आफूसँग भोलिका दिनमा रहेका सेयरहरू सबै के गरिदिनुहुन्छ, बेचिदिनुहुन्छ। भनेपछि आफूसँग नभए पनि अरूसँग लिएर बेचिदिनुलाई नै मार्जिन सर्ट सेलिङ भनिन्छ क्या।
अनि उसले के गर्छ? बढी बढी पैसा लिन्छ होइन। जस्तै आज सेयरको मूल्य 50 रुपियाँ छ, भोलि 45 रुपियाँ छ भने आजको अनुसार डिल गर्यो भने त उसले 50 रुपियाँ पैसा कमायो नि त। अनि भोलिका दिनमा ब्रोकरलाई के अरे जो मान्छेसँग लिएको थियो उसलाई 45 दिए भइहाल्यो। भनेपछि मार्जिन सर्ट सेलिङ हुँदाखेरि चाहिँ तपाईँको रेट अफ रिटर्न निकाल्दाखेरिको फर्मुला के थियो मलाई भन्नुहोस् त, के थियो?
P0 minus P1।
Margin हुँदाखेरि होइन कि नर्मल हुँदाखेरि चाहिँ के थियो भन्नु त मलाई पहिला सुन्नु। P0 minus P1 अनि
Minus dividend by P0।
Dividend divided by P0 थियो। तर आज यहाँ के छ? सर्ट सेलिङ पनि छ है, मार्जिनमा सर्ट सेलिङ छ। भनेपछि अब हामीले के गरिदिनुहोस् त, यो डिभिडेन्डमा इन्ट्रेस्टलाई चाहिँ जोडिदिनु है, इन्ट्रेस्टलाई चाहिँ जोडिदिनु, अनि P0मा चाहिँ इनिसियल मार्जिनले मल्टिप्लाई गर्नु। ल, अब मार्जिन पर्चेज र है हामीले अहिले भर्खर पढेका थियौँ नि, के अरे के पढेका थियौँ भन्दा मार्जिन पर्चेज र मार्जिन सर्ट सेलिङको फर्मुलामा के फरक पाउनु तपाईँहरूले?
त्यहाँ P1 minus P0 plus dividend थियो, यहाँ चाहिँ P0 minus P1 minus
हो, भनेपछि हामीले लङ पर्चेज र सर्ट सेलमा फर्मुलामा चाहिँ बहुत ख्याल गर्नुपर्छ है। तपाईँले अहिले गएर फर्मुलै राम्रोसँग प्र्याक्टिस गर्ने, राम्रोसँग लेख्ने, त्यो माइनस र प्लसमा झुक्किएन भने त सिद्धिगयो, झुक्कियो भने बर्बाद भयो है। र यहाँसम्म गर्न सकिन्छ? सकिन्छ सकिँदैन?
सकिन्छ भाइ।
सबैजना सकिन्छ?
सकिन्छ दाइ।
सकिनै पर्यो है, नसकिकन त विकल्पै छैन। अब हामीले यो पछि अब हामीले के गर्नुपर्छ त भन्दा ब्यालेन्स सिट बनाउनुपर्छ। के गर्नुपर्छ अरे?
Balance sheet.
Balance sheet बनाउनुपर्छ। अघि हामीले मार्जिन पर्चेजमा ब्यालेन्स सिट कतिवटा कुरा मात्र राखेर बनाएको थियौँ?
तिनवटा।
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 अब यहाँ चारवटा हुन्छ भनेर सम्झिनु। कतिवटा? चार।
चारवटा।
पहिलो नम्बर एमा जहिले पनि के निकाल्ने त भन्दा प्रोसिड्स फ्रम सेल्स निकाल्ने। प्रोसिड्स फ्रम सेल्स है, प्रोसिड फ्रम सेल्स निकाल्ने। र यो प्रोसिड फ्रम सेल्सको फर्मुला भनेको के हो त भन्दा एन इन्टु P0। के हो भाइ बहिनीहरू P0 भनेको? P0 भनेको के हो?
Beginning price.
Beginning price है। अनि त्यो पछि एन भनेको चाहिँ के हो?
Number of share.
Number of share. अब यो प्रोसिड्स फ्रम सेल्स भनेको हामीले सेल्स गर्दा फाइदा भनेपछि यो एसेट्स हो भनेर सम्झिने। के भनेर सम्झिने रे? के हो रे प्रोसिड फ्रम सेल्स भनेको?
एसेट्स हो दाइ।
एसेट्स।
एसेट्स हो। यसलाई कुन साइडमा राख्नु पर्यो? एसेट साइडमा राख्नु। अब दोस्रो नम्बर, अब जुन प्रोसिड फ्रम सेल्स छ त्यसको मुनि मार्जिन डिपोजिट निकाल्नुपर्छ। के निकाल्नुपर्छ? Margin deposit. Margin deposit. र यो मेरो मार्जिन डिपोजिटको फर्मुला चाहिँ के हुन्छ त भन्दा एन इन्टु P0 नै हुन्छ, तर के थपिदिनु पर्यो यसमा? इनिसियल मार्जिन थप्नु पर्यो। के थप्नु पर्यो अरे? N into P0 into के थपिदिनु पर्यो?
Initial margin.
Initial margin.
Initial margin थपिदिनु पर्यो है। अब हामीले अब एउटा कुरा के भुल्न पाइँदैन भन्दा यो मार्जिन डिपोजिट भनेको के हो त भन्दा डिपोजिटहरू भनेका पनि मेरो लागि सम्पत्ति हो भनेपछि यो पनि के भयो त? एसेट्स भयो। मार्जिन डिपोजिट पनि के भयो? के भयो?
भयो दाइ।
एसेट्स भयो। अनि यो पछि सी नम्बरमा हामीले निकाल्नुपर्ने अर्को कुरा भनेको सर्ट पोजिसन अथवा यसलाई लोन भनिन्छ। सर्ट पोजिसन अथवा यसलाई लोन पनि भनिन्छ। सर्ट पोजिसन अथवा लोन चाहिँ कसरी निकाल्ने भन्दा एन इन्टु P1 गरिदिने। के गरिदिने? N into P1। P1 भनेको चाहिँ के हो?
Ending price or selling price.
ending price. भनेपछि नम्बर अफ सेयरमा इन्डिङ प्राइस गरिदियो भने के आउँदो रहेछ? सर्ट पोजिसन अथवा के आउँदो रहेछ?
लोन।
लोन आउँदो रहेछ। अब एबिसी निकाल्न सक्नुहुन्छ?
सकिन्छ दाइ।
सकिन्छ।
दाइ।
हजुर।
दाइ, अनि यसमा इन्ट्रेस्ट निकाल्ने के त्यही त्यो पहिलाकै त्यो लङमा जे गर्ने त्यही गर्ने हो र? इन्ट्रेस्ट निकाल्दा के?
हजुर। इन्ट्रेस्ट निकाल्दाखेरि
फर्मुला त्यही पहिलाको।
इन्ट्रेस्ट कहाँ कहाँ छ इन्ट्रेस्ट?
माथि त्यो रेट अफ रिटर्नमा।
माथि इन्ट्रेस्ट पर सेयर।
ए ए त्यो इन्ट्रेस्ट निकाल्दा भनेको ए त्यो गर्दा त यो गर्नु पर्यो, Interest equal to P0 into initial margin into, अहिले चाहिँ हामीले के गरेको थियौँ? वान माइनस इनिसियल मार्जिन गरेको थियौँ है। यसमा चाहिँ इनिसियल मार्जिन मात्र गर्नुहोस्। ठिक छ? ठिक छ छैन?
ठिक छ दाइ।
यसमा इन्ट्रेस्ट कसरी निकाल्ने भन्दा P0 into initial margin into interest rate गरिदिने है। यो कुरा नगर्ने, यहाँ अलिकति फरक छ फेरि, अहिलेको जस्तो गऱ्यो भने कुरो बिग्रिन्छ फेरि। हामीले इन्ट्रेस्ट निकाल्दा के गर्नु पर्यो भन्दा P0 into initial margin into interest rate divided by 100 गरिदिनु पर्यो। ठिक छ?
ठिक छ दाइ।
ठिक छ है। यो राम्रोसँग याद गर्नुहोस् है, आजै याद गर्ने। यति गऱ्यो भने त्यत्तिकै आउँछ, यसमा केही पनि क्वेसन आउँदैन, सिम्पल फर्मुला लाउने क्वेसन हो, सबैभन्दा सजिलो छ। अब यहाँ हेर्नुहोस्, अब यो पछि हामीले सी नम्बर पछि डी नम्बरमा इक्विटी निकालिदिनुपर्छ। के निकालिदिनुपर्छ? इक्विटी। अब इक्विटी निकाल्ने बेलामा फर्मुला त त्यही हो, तपाईँले सिकेको। खासमा इक्विटीको मिनिङ चाहिँ कहिले पनि नबिर्सिनुहोस् यहाँ। टोटल एसेट्स माइनस के हो? टोटल लायबिलिटिज, होइन? अब यही क्वेसन अनुसार बनाउने हो भने त तपाईँको टोटल एसेट्स भनेको यहाँ एउटा कतिवटा कुरा छ, दुईवटा छ, एउटा प्रोसिड्स फ्रम सेल्स, अर्को के? Margin deposit. अनि टोटल लायबिलिटी भनेको चाहिँ के छ? लोन छ। त्यसो भने फर्मुला आफै बनाउँदै जानु त ल, कति बनाउन जान्नु हुँदो रहेछ? के हो? प्लस अर्को कति हो डिपोजिटको? N into P0 into के? इनिसियल मार्जिन माइनस के? लोन। लोनको फर्मुला कति छ? N into P1।
P1।
यही गाह्रो?
छैन दाइ।
छैन।
यति याद गर्न सकिन्छ?
सकिन्छ दाइ।
सक्नै पर्यो भाइ, हुक अर क्रुक, कुनै विकल्पै छैन है। ठिक छ? अब तपाईँलाई क्वेसन कसरी दिन्छ भन्दा भाइ बहिनीहरू, एउटा कुरा चाहिँ के लाटो चाहिँ बन्न पाइँदैन भन्दा, जस्तै सबैभन्दा सुरुमा ब्यालेन्स सिट बना भन्छ र त्यतिखेर इन्डिङ प्राइस चाहिँ मानौ 100 रुपियाँ छ भन्छ।
ठिक छ दाइ।
पहिलो क्वेसन के भन्छ अरे? पहिलो क्वेसन के भन्छ?
ब्यालेन्स सिट बना।
अब ब्यालेन्स सिट बना भन्छ, एउटा इन्डिङ प्राइस चाहिँ के भनेको हुन्छ? मानौ कति दिएको हुन्छ अरे?
100।
100 दिएको हुन्छ। अनि तपाईँलाई फेरि अर्को क्वेसन चाहिँ फेरि ब्यालेन्स सिट बना, इन्डिङ प्राइस कति दिएको भनेको हुन्छ? 200 दिएको हुन्छ अरे। कति?
200।
200।
200।
अर्कोमा कति दिन्छ? 300 दिन्छ अरे। हो, त्यो बेलामा तपाईँलाई अहिलेको जस्तै नोट याद गर्नु। अब प्राइस जति नै चेन्ज भए पनि के के गर्ने भन्ने कुरा ध्यान दिनु पर्यो क्या। अब जस्तै नोट लेख्नुहोस् यहाँ तल है, पहिलो नम्बरको नोट लेख्नुहोस् यसैको मुनि, margin short selling, margin short selling does not affect the asset side। के भनेको यसले? के भनेको यसले? भन्न खोजेको कुरा के हो भन्नु त? हाम्रो इन्डिङ प्राइस के अरे अथवा हाम्रो सेलिङ प्राइस जतिसुकै भए पनि एसेट साइडमा चाहिँ केही असर गर्दैन है भनेको। के भनेको नि फेरि भन्नु त? जस्तै सेलिङ प्राइस 100, 200, 300, 400, 500 जतिसुकै भए पनि हाम्रो एसेट सुरुको जति छ सबैमा कति हुन्छ? त्यति नै हुन्छ भनेको क्या। कुरो बुझ्नुभयो?
बुझेँ दाइ।
कुरो बुझ्यो बुझ्यो?
बुझ्यो।
अनि दोस्रोमा initial margin and proceed, initial margin and proceed from the short sale, from the short sales, the short sales remain the same in the account, remain the same in the account। दुई नम्बरको कुरो सिद्धियो। तेस्रो नम्बरको, अर्को तेस्रो नम्बरको, if there is no price change, if there is no price change, if there is no price change, then the initial margin, equals to, initial margin equals to Equals to equity and proceed from sales, proceeds from sales, proceeds from sales is equal with short position, equal with short position, equal with short position on loan. यो थर्ड नम्बर नोटले के भन्छ हेर्नु त एकचोटि राम्रो। के भन्छ? Price increases, loan amount increases, loan amount increases and equity amount decreases, equity amount decreases and vice versa. ल, यदि प्राइस बढ्यो भने लोन अमाउन्ट पनि बढ्दो रहेछ होइन। एन्ड अनि ठ्याक्क फेरि के चाहिँ हुन्छ त भन्दा इक्विटी अमाउन्ट चाहिँ डिक्रिजेस हुन्छ अनि ठ्याक्क भाइस भर्सा हुन्छ। भन्नुको मतलब प्राइस र लोनको रिलेसन चाहिँ उल्टो हुँदो रहेछ, प्राइस र इक्विटीको रिलेसन चाहिँ के हुँदो रहेछ?
उल्टो।
उल्टो।
नेगेटिभ।
यहाँसम्म ठिक छ? ठिक छ, यहाँसम्म कसैलाई केही समस्या छ?
छैन दाइ।
पुरै बुझेको हो? बुझेको हो कि न?
हो दाइ।
हो दाइ।
ल, अब यसमा प्राय जसो भाइ बहिनीहरूले बिगार्ने है, सबैलाई अप्ठ्यारो लाग्ने पाटो भनेको यो च्याप्टरमा डिसिजन गर्नुको लागि हो। तपाईँहरूले डिसिजन गर्ने ठ्याक्क उल्टो लेखिदिनुहुन्छ अथवा बुझ्दै बुझ्दैन तपाईँहरूले होइन। अब त्यो भनेको मार्जिन कल, केमा? Margin call. Margin कलमा चाहिँ अलिकति तपाईँहरूले बहुत ख्याल गर्नुपर्छ। पहिला सुरुमा के कुरा बुझ्नुहोस् भने है, मार्जिन कल भनेको के हो त भन्दा it is a demand call, it is a demand by the broker for investor to deposit cash or fully marginable securities with investor. अब यसमा यहाँ हेर्नुहोस् है, मार्जिन कल भनेको चाहिँ ब्रोकरहरूले इन्भेस्टरहरूलाई चाहिँ तुरुन्त पैसा हाल है, तुरुन्त पैसा डिपोजिट गर्दे त्यो सेक्युरिटी किने बापत भनेर जुन डिमान्ड गरेको, जुन उनीहरूले कल गर्छ त्यसलाई नै मार्जिन कल भनिन्छ। अब यसमा ब्रोकर भनेको के बुझिन्छ भन्दा कुनै पनि सेयर किन्न अथवा बेच्नको लागि हामीलाई चाहिँ एउटा लिगल्ली होइन, एउटा सजिलो एउटा आर्टिफिसियल बडी चाहिन्छ र नेपालमा पनि त्यस्ता ब्रोकर अफिसहरू छन्। यसलाई दलाली भन्ने शब्द चाहिँ ठ्याक्क नलिउँ होइन, यसलाई सहजकर्ताको भूमिका निर्वाह गर्ने ठाउँ भनेर बुझौँ हामी जतिको मान्छेले। भनेपछि सेयर किन्न अथवा बेच्नको लागि हामीलाई सहजीकरण गरिदिने अफिसमा गएर है, अफिसलाई चाहिँ ब्रोकर भनिन्छ र हामी जस्ता सेयरमा लगानी गर्ने मान्छेलाई के भनिन्छ? इन्भेस्टर भनिन्छ। सेयर बेच्ने मान्छेलाई पनि इन्भेस्टरै भनिन्छ, किन्ने मान्छेलाई पनि इन्भेस्टर भनिन्छ। ब्रोकरहरूले इन्भेस्टरहरूसँग डिमान्ड गर्दो रहेछ के त भन्दा यति पैसा चाहिँ हाल्दै यति पैसा चाहिँ तेरो खातामा राख भनेर जुन कल गरेको हुन्छ त्यसलाई नै मार्जिन कल भनिन्छ। र के हुन्छ त भन्दा एउटा कुरा प्र्याक्टिकली अलिकति के कुरा बुझ्नुहोस् भने तपाईँले कुनै पनि सेयर किन्नको लागि तपाईँले कोल्याट्रल राखेको हुन्छ। कोल्याट्रल भनेको के हो थाहा छ भाइ बहिनीहरू तपाईँलाई? थाहा छ? यो कोल्याट्रल भनेको
धितो राख्नु दाइ। धितो राख्नु।
धितो राख्नु है। कोल्याट्रल भनेको धितो हो। भनेपछि एउटा कुरा के बुझ्नुहोस् भने तपाईँको सेयर किन्ने बेलामा तपाईँको धितो 30% भन्दा पनि कम भयो भने तपाईँलाई कम्पनीले कल गर्छ। किन कम्पनीले कल गर्छ भन्दा तैँले किन्न लाएको सेयरको धितो पुगेन, तेरो धितो 30% भन्दा कम भयो, तैँले बढी पैसा राख्नु पर्यो। त्यो बढी पैसा राखेपछि मात्र तैँले के गर्न सक्छस्, किन्न सक्छस् अथवा बेच्न सक्छस् भनेर तपाईँलाई भनेको हुन्छ नि। हो, त्यसलाई नै के भनिन्छ त भन्दा मार्जिन कल भनिन्छ। भनेपछि हाम्रो नेपालको कन्टेक्समा तपाईँलाई आफ्नो कोल्याट्रलको 30% भन्दा कम भयो भने कम्पनीले के गर्दो रहेछ, के गर्दो रहेछ? फोन गरेर हुन्छ कि टेलिफोन गरेर हुन्छ कि होइन म्यासेज पठाएर हुन्छ कि तपाईँलाई ल्याङ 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 गर्दो रहेछ। कुरो बुझ्नुभयो? कुरो बुझ्यो बुझेन? बुझ्यो?
बुझ्यो।
अब मार्जिन कल भनेको त कम्पनीले कल गर्ने रहेछ, त्यो त बुझिहाल्नुभयो, कुनै ठुलो कुरो भएन। तर यहाँ प्र्याक्टिकली हिसाब गर्दा अलिकति ख्याल गर्नु है। जस्तै कम्पनीले तपाईँलाई लङ पोजिसन हुँदाखेरि, लङ पोजिसन भनेको के हो भाइ बहिनीहरू? के हो लङ पोजिसन भनेको? लङ पोजिसन भनेको कस्तो कस्तो खालको सिनारियोलाई लङ पोजिसन भनिन्छ? लङ पोजिसन भनेको चाहिँ आज तपाईँले कम्पनीका सेयरहरू के गर्नु, किन्नु। किन किन्नु? भोलिको दिनमा सेयरको मूल्य बढ्दैछ भनेर किन्नुलाई के भनिन्छ अरे? के भनिन्छ?
Long position. Long Position.
Long position. अनि सर्ट पोजिसन भनेको चाहिँ के हो भन्दा जस्तै ब्रोकरसँग अहिले टन्न सेयर उधारोमा लिने, टन्न के अरे सेयर केमा लिने? उधारोमा लिने। अनि तपाईँले भोलि पर्सि किन उधारोमा लिनुहुन्छ त भन्दा भोलि पर्सि त्यो सेयरको मूल्य घट्छ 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 भनेर लिनुहुन्छ। अनि आज चाहिँ 100वटा सेयर लिनु भएको छ, भोलिका दिनमा चाहिँ सेयर घटेपछि त तपाईँले 80वटै मात्र सेयर फिर्ता गर्नु पर्यो भने नि तपाईँलाई कम भयो कि भएन भन्नुहोस् त। यस्तो भनेको क्या सर्ट पोजिसनमा एउटा कुरा नचुकिनु। जस्तै तपाईँले आज ब्रोकरसँग उधारोमा के गर्नुभएछ? सेयर लिनुभएछ। के गर्नुभयो अरे? ब्रोकरसँग के गर्नुभयो? सेयर उधारोमा लिनु भयो है। अनि पछि सुन्नुहोस् है भाइ बहिनीहरू, आज लिँदाखेरि कति रुपियाँ थियो अरे? 100 रुपियाँ थियो। कति रुपियाँ थियो अरे? कति रुपियाँ थियो?
100 रुपियाँ।
आज ब्रोकरसँग सेयर उधारोमा लिँदा कति रुपियाँ थियो अरे?
100 रुपियाँ।
100 रुपियाँ।
100 रुपियाँ है। अनि भोलि तपाईँले फिर्ता गर्ने बेलामा चाहिँ सेयरको मूल्य 50 रुपियाँ पुगेको थियो अरे। हो, तपाईँले यस्तो कुरा सोचेर यदि ब्रोकरसँग सेयर चाहिँ उधारमा लिएर भोलि पर्सि तिर्छु है भनेर लिनुहुन्छ नि, यसलाई चाहिँ सर्ट पोजिसन भनिन्छ क्या। यति कुरा चाहिँ नबिर्सिनु होला। सर्ट पोजिसन भनेको के रहेछ एकचोटि भन्नुहोस् त, मिनिङ भन्नुहोस् त यसको मलाई। सुरुमा सेयर के गर्नु? ब्रोकरसँग के गर्नु? उधारोमा लिनु। सर्ट पोजिसन भनेको के हो रे?
ब्रोकरसँग उधारोमा लिनु।
ब्रोकरसँग सेयर उधारोमा लिनु। किन ब्रोकरसँग सेयर उधारोमा लिन्छ भन्दा आज म योसँग सेयर उधारोमा लिन्छु, अनि त्यो पछि भोलिका दिनमा के हुन्छ त भन्दा त्यो सेयर आज चाहिँ त्योसँग मैले 100 रुपियाँमा लिएको छु, भोलि पर्सि तिर्ने बेलामा सेयर घटेर 50 रुपियाँ भयो भने त मैले तिर्ने बेला कतिमा तिर्नुपर्छ भन्नु त?
50 रुपियाँ।
50 रुपियाँ।
कति रुपियाँको दरले तिर्नुपर्छ? 50 रुपियाँको दरले तिर्नुपर्छ। अनि तपाईँलाई फाइदा भयो कि भएन?
भयो दाइ।
भयो।
भयो दाइ।
यति कुरा चाहिँ बिर्सिन पाएन। अब हेर्नुहोस्, अब लङ पोजिसन हुँदा मार्जिन कलको केसमा है, तपाईँलाई क्वेसनमा मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस भन्नु एउटै हो। मार्जिन कल प्राइस अथवा कम्पनीले मागै गरेको कति रुपियाँ पैसा चाहिँ राख भनेको भनेर निकाल भन्यो भने मार्जिन कल प्राइस अथवा trigger price equal to 1 minus initial margin divided by 1 minus maintenance margin है इन्टु P0। के रहेछ? लङ पोजिसन हुँदा मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस कसरी निकाल्ने रहेछ हेर्नुहोस् त।
1 minus initial margin by 1 minus maintenance.
ल जस्तै मानौ यसको एन्सर कति आयो अरे भन्दा एकछिनको लागि 70 आयो। कति आयो अरे? 70 आयो।
लङ पोजिसन हुँदाखेरि सुन्नुहोस् है भाइ बहिनी, राम्रोसँग ध्यान दिनुहोस्। लङ पोजिसन हुँदा यो कम्पनीको मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस कति रुपियाँ आयो अरे?
70।
70।
70 रुपियाँ आयो है। सुन्नुहोस् है, अब कम्पनीले कुन बेलामा चाहिँ तपाईँलाई कल गर्छ भनेर सोधिदिन्छ क्या। क्वेसनले के सोध्छ अरे? तपाईँलाई कम्पनीले कुन बेलामा कल गर्छ भनेर सोधिदिन्छ।
कुन
त्यो बेलामा तपाईँले के लेखिदिनु पर्छ भन्दा, therefore if the stock price falls below rupees 70, rupees 70, then company will के त
कल।
कल। भनेपछि यहाँ ध्यान दिनुहोस् त, यो लङ पोजिसन हुँदा जुन हाम्रो मार्जिन प्राइस आउँछ नि, हो त्योभन्दा है, त्योभन्दा पनि हाम्रो सेयरको मूल्य कम घट्न थाल्यो भने कम्पनीले हामीलाई कल गर्छ भनेर सम्झिनु पर्यो। यसमा तपाईँहरूलाई केही समस्या
छैन दाइ।
मैले के भने भर्खरै, हामीले लङ पोजिसनमा के कुरा सम्झिनु पर्दो रहेछ? पहिला सुरुमा फर्मुला सम्झिनु पर्दो रहेछ। मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस भनेको के रहेछ? 1 minus initial margin divided by 1 minus maintenance margin into PZ रहेछ। मानौ एकछिनको लागि एन्सर कति आयो अरे?
70।
70। अब भनेपछि हामीले यसलाई इन्टरप्रेट गर्दा के गर्नु पर्दो रहेछ? कुन बेला कम्पनीले कल गर्दो रहेछ यो लङ पोजिसनै हुँदाखेरि चाहिँ?
70 भन्दा कम आयो भने।
70 भन्दा कम।
70 भन्दा कम आयो भने कम्पनीले कल गर्छ है भनेर सम्झिनु पर्यो। यहाँसम्म तपाईँहरूलाई केही समस्या छ?
छैन दाइ।
छैन। छैन दाइ।
अब लङ पोजिसन भयो भने अब सर्ट पोजिसन हुँदाखेरि, सर्ट पोजिसन अब मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइसै भनेर निकाल्ने हो, तर अब फर्मुला के हुन्छ त? माइनसको ठाउँमा प्लस, माइनसको ठाउँमा के हुन्छ?
प्लस हुन्छ।
प्लस हुन्छ। मानौ एकछिनको लागि एन्सर कति आयो अरे?
70 आयो।
भने अब हामीलाई कुन बेलामा कल गर्छ त भन्दा कम्पनीले if the stock price अब फल्स छैन,
एभभ 70 आयो भने।
ओ if the stock price के भन्ने यसलाई राइजेस भनौँ भन्ने, rises above rupees 70 then the company will। ल के चाहिँ गाह्रो रहेछ अब भन्नुहोस् त, केही गाह्रो, टाउको दुखाइ, केही समस्या कसैलाई छ?
छैन दाइ।
कसैलाई प्लिज भन्नुहोस्।
छैन दाइ।
छैन दाइ।
छैन है, छैन छैन छैन। अब गर्न सकिन्छ?
सकिन्छ दाइ।
यो बुकको खनालको चाहिँ इक्जाम्पल चाहिँ राम्रो छ हेर्ने ल। खनालको बुकको इक्जाम्पलमा पहिला पहिला 2014, 15, 16, 17, 18मा आएको क्वेसनहरू सबै तपाईँलाई इक्जाम्पलमा दिएको छ सल्भ गरेर। त्यो क्वेसन त छँदैछ, हेर्ने कुरा हेर्नु परि नै हाल्यो होइन। यसमा त कुनै दोमनै छैन। यी क्वेसनहरू सबै छन्।
दाइ।
हजुर।
हामीलाई के त्यो के भन्छ अरे फाइनेन्स के त्यो खनाल पब्लिकेसनको पठाइदिनु भन्नु न।
इन्भेस्टमेन्ट प्रसन्नलाई भनेको थियो, कहाँ गयो? आएन, आज आएन। ल ठिक छ, त्यो भाइलाई भनौँ ल, टेन्सन छैन है।
वाट्सएपमा पठाइसकेको छ खनालको।
च्याप्टर 2 मात्र हो, अरू पठाएकै होइन।
च्याप्टर 2 मात्र पठाइदियो नानी, ल मिलाएर पठाइदियो। को सृष्टि बोले, ऊ बोले हो, हाम्रो श्रेयाले पठाइदिइहाल्छ नि, पठाइदियो नानी फ्री भयो बेला।
हुन्छ दाइ।
ल एकचोटि खनालको बुकको एक्सर्साइज एकचोटि फोटो खिचेर ग्रुपमा हालिदिनु त, 1 देखि 20 सम्म। यो बुकको लागि पनि खनालै राम्रो छ पढ्नु ल। खनालमै राम्रो छ यसको क्वेसन। हुन त अस्मिता पनि राम्रै होला, के छ अस्मितामा? एकचोटि ल किताब पल्टाउनु त, फुटु टुटु बनाएर खनालको यसो फोटो खिचेर हालिदिनु त 1 देखि 20 सम्म। त्यही यो फर्मुला यही तरिकाले गरेर अस्मिता क्वेसन नै सल्भ हान्नु न, टेन्सनै छैन भने फर्मुला थाहा भइहाल्यो अब होइन। अब ट्याक्क ट्याक्क सल्भ गर्ने त हो नि।
क्वेसन आएपछि आयो भन्नु पर्यो साथीहरू। आयो क्वेसन?
आयो दाइ, आयो।
आयो। ल, क्वेसन नम्बर वानै पढ्नु त खनालको। के भन्छ त्यसले? अलिअलि हात त अल्छी त लागेको छैन नि? अल्छी गरेर कहाँ भयो त? त्यो हुँदैन, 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 हुँदैन एउटाले। वान नम्बर क्वेसनले के भन्छ ल पढ्नु त सर र के के दिएको छ हामीलाई? क्वेसन खर्र गर्न सक्नु पर्यो है। ल, अब के भन्छ? Assume that an individual is considering an investment in the common stock of Nabil Bank Limited. The common stock is currently selling for rupees 2500 per share with an rupees 50 annual cash dividend. The investor anticipate a 1 year holding period. Calculate the annual rate of return on a long position if the ending price of the stock is rupees 3000. पहिला सुरुमा हाम्रो क्वेसन चाहिँ लङ पोजिसन हो कि सर्ट पोजिसन हो, त्यो हामीले आफै छुट्याउनु पर्छ है भाइ। के छुट्याउनु पर्छ अरे?
लङ हो कि सर्ट हो भनेर।
हो भनेर छुट्याउनु पर्छ। अब हेर्नुहोस् त, यो मेरो क्वेसनमा दिएको गिभन अनुसार the common stock is currently selling for rupees 2500 दिएको छ। अनि फेरि के भन्छ? The investor anticipate a 1 year holding period. Calculate the annual rate of return as a long position if the ending price of the stock is rupees कति दिएको छ?
3000।
इन्डिङ प्राइस भनेको P1 के हो अरे? इन्डिङ प्राइस भनेको P1 दिएको रहेछ। कति दिएको रहेछ P1?
3000।
अब बिगिनिङ प्राइस अथवा P0 भनेको कति दिएको छ? Beginning
2500।
P0 is equal to
दाइ, कति नम्बरको हो?
वान नम्बरको नानी, वान छैन। वान नम्बर क्वेसन।
छ दाइ।
Ending price P1 is equal to 3000, beginning price P0 is equal to rupees 25 per share with an rupees 50 annual cash dividend भनेपछि क्यास डिभिडेन्ड चाहिँ कति दिएको रहेछ?
50।
Cash dividend D1 is equal to rupees 50। अब हेर्नुहोस्, हामीलाई क्वेसनमा इन्डिङ प्राइस दिएको छ, बिगिनिङ प्राइस दिएको छ है। यो डिभिडेन्ड भनेको अब यसमा D0 भन्ने हुँदैन, एक्सपेक्टेड डिभिडेन्डै हो यो। अब हामीलाई निकाल भनेको कुरा चाहिँ के हो त यहाँ? Calculate the annual rate of return for the long position, annual rate of return. अब लङ पोजिसन हुँदाखेरि हाम्रो यो मार्जिनवाला क्वेसन होइन, नर्मल एनुअल रेट अफ रिटर्नको फर्मुला के हो? P1
P1 minus P0 plus D1 by P0.
P1 divided by P0 into 100%. गाडाङ गुडुङ गर्ने त कति आउँछ? ए 3000 माइनस 2500 प्लस 50 डिभाइडेड बाई 2500 टु 100 गर्दा कति आयो? कति पर्सेन्ट?
22% दाइ।
कति आयो? 22% आयो?
हजुर।
ल, यहाँसम्म तपाईँहरूलाई केही समस्या छ कसैलाई?
छैन दाइ।
हँ?
छैन।
टु नम्बर क्वेसन के? Two number question.
Short पोजिसनको छ।
अब टु नम्बर क्वेसन हेर्नुहोस् है। An investor who sells a share of EBL common stock short at rupees 2000 per share भने यो सर्ट पोजिसनको क्वेसन हो भने बुझ्नु पर्यो है। हामीले आज बेच्यौँ भने बित्तिकै के हुन्छ? Short position. अनि त्योपछि at rupees 2000 per hold the short position open for one year while EBL pay 40 cash dividend and cover the short position at rupees 2200 per share. Calculate the annual rate of return भन्छ। An investor who sells a share of EBL common stock short, अहिले भर्खरै बेचेको सेयरलाई के भनिन्छ भाइ बहिनीहरू? P0 भनिन्छ। भनेपछि यो क्वेसनमा P0 कति हुन्छ?
2000।
2000।
D1 भनेको 40 हुन्छ र P1 भनेको चाहिँ कति हुन्छ त्यहाँ?
2200।
200 हुन्छ। अनि यसो गरेपछि तपाईँले रेट अफ रिटर्न निकाल्नको लागि फर्मुला के हुन्छ भन्नु त? P0 minus P1 minus के हुन्छ?
Divide
Dividend by P0।
Divide by P0 गर्ने सिद्धिहाल्यो। 3 नम्बर क्वेसन पनि दुइटै छ, आफै मिलाएर गर्नु होला। 4 नम्बर क्वेसनले के भन्छ एकचोटि पढ्नु त। If the margin requirement is 60% रे। अब यो मार्जिनवाला क्वेसन आएको छ है भाइ, के वाला क्वेसन आयो अरे?
मार्जिनवाला।
मार्जिनवाला क्वेसन आयो। अब हामीलाई यो क्वेसनमा के भन्छ भन्दा मार्जिन रिक्वायरमेन्ट चाहिँ कति दिएको छ हामीलाई? कति पर्सेन्ट?
60।
60 दिएको छ हो। If the margin requirement is 60% भनेपछि इनिसियल मार्जिन रिक्वायरमेन्ट हो रे। के हो रे? Initial margin is equal to 60% दिएछ। अनि and an investor purchase 500 share of 40 per share stock भन्छ। भनेपछि हामीलाई नम्बर अफ सेयर चाहिँ कति दिएको छ भन्नु त? Number of share
500।
500। अनि प्राइस पर सेयर चाहिँ कति दिएको छ?
50 एन।
कति रुपियाँ दिनु प्राइस पर सेयर?
40।
40।
40। अब ए नम्बरमा हेर्नुहोस् त, यो मेरो क्वेसनमा के भनेको छ हाम्रो, what is the minimum initial margin that is required for this transaction भन्छ। भनेपछि हाम्रो इनिसियल मार्जिन भनेको कति हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ क्या। हामीलाई मार्जिन, इनिसियल मार्जिन त पैसा के अरे पर्सेन्टमा त 60% दियो होइन। अब हाम्रो ठ्याक्कै पैसा चाहिँ इनिसियल मार्जिन कति चाहिने हो त भनेर क्वेसनले सोधिरहेको छ। यसको मतलब यसको फर्मुला भनेको के हो त भन्दा, के हो यसको formula? N into purchase price into initial margin. अब यहाँ हेर्नुहोस्, हाम्रो नम्बर अफ सेयर भनेको हाम्रो क्वेसनमा कति दिएको छ? 500। यो सेयरको पर्चेज प्राइस कति छ? प्राइस पर सेयर भन्नु भने पर्चेज प्राइस त हो नि 40। अनि इनिसियल मार्जिन कति पर्सेन्ट दिएको छ? 0.60। यसो गर्दा रुपिस कति आउँछ?
12,000।
कति आयो? रुपिस 12,000 आयो।
12।
यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छ?
छैन दाइ।
छैन। अब यसैको क्वेसन नम्बर बी हेर्नुहोस् त। If the initial margin requirement were 75%, initial margin requirement 60% नभएर कति भयो अरे? 75 भयो भने, 0.75 भयो भने अब तपाईँको मिनिमम मार्जिन कति हुन्छ, कति इनिसियल मार्जिन तपाईँलाई चाहिन्छ भन्छ।
7।
यसरी नै गर्ने होइन, 500 इन्टु 40 इन्टु 0.75 गर्नु त कति आउँछ?
15,000 दाइ।
कति आएन?
15,000।
15,000।
15। केही गाह्रो छ?
छैन दाइ।
छैन। अब हामीलाई क्वेसन नम्बर सीमा हेर्नुहोस् त भाइ बहिनीहरू, if the margin requirement is 65%, margin requirement कति छ अरे?
65%।
5%।
And an investor intends to purchase 100 share of rupees 50 per share stock, what is the minimum down payment required? भनेको अहिले भर्खरै तिर्नुपर्ने पैसा चाहिँ कति हो भनेर क्वेसनले सोधिरहेको छ क्या। के भनेर सोधिरहेको अरे?
अहिले भर्खर तिर्नुपर्ने पैसा त कति हो?
अहिले भर्खर तिर्नुपर्ने पैसा भनेको हाम्रो मार्जिन रिक्वायरमेन्ट 65% छ, पर्चेज प्राइस भनेको हाम्रो 50 रुपियाँ छ र नम्बर अफ सेयर भनेको 100 छ भने 100 इन्टु 50 इन्टु 0.65 गरिदिनुहोस्।
50।
तर के गरेर निकाल्ने रे?
50 इन्टु 100 इन्टु 0.65।
50 इन्टु 100 इन्टु 0.65 गरिदिनुहोस्, एन्सर आइहाल्छ। केही गाह्रो रहेछ?
छैन दाइ।
केही गाह्रो छ कसैलाई? केही गाह्रो क्वेसन, कतै अप्ठ्यारो, एन्टेना झ्यारझ्यार बनाउने, काचाकुचुक गर्ने खालको क्वेसन केही छ? छ छ त?
ठिक छ यहाँसम्म सबैजनालाई?
ठिक छ दाइ।
ठिक छ है। ल, अब एकचोटि पाँचै नम्बरको हेरौँ न, त्यो के क्वेसन सोधेको थियो। Pramila Baniya bought and margin 500 share of Sagarmatha भनेपछि नम्बर अफ सेयर भनेको कति भयो? 500 हो। अनि company at rupees 35 per share होइन, पर्चेज प्राइस पर सेयर कति दिएको रहेछ? P0 भनेको कति दिएको रहेछ हेर्नु त, रुपिस कति दिएको छ त्यो? 35। The initial margin requirement is कति दिएको छ? इनिसियल मार्जिन भनेको कति पर्सेन्ट दिएको छ हेर्नु त त्यहाँ, 45%। And the annual interest on margin loan is 12%. Interest चाहिँ कति दिएको छ भाइ बहिनीहरू? Interest on loan
12%.
12%. अब क्वेसनमा over the next year the stock rise to be 40 भनेपछि P1 40 दिएको छ। What is the Pramila return on investment? अब यो क्वेसन पहिला लङ पोजिसन हो कि सर्ट पोजिसन हो, म त्यति भन्नु।
लङ।
यो क्वेसन लङ पोजिसन हो कि सर्ट पोजिसन हो?
लङ हो दाइ।
लङ पोजिसन हो। अब लङ पोजिसनमा पनि मार्जिन पर्चेज केस छ है, के छ? Margin purchase. अब त्यो मार्जिन पर्चेज भएको बेला रेट अफ रिटर्न निकाल्ने फर्मुला मैले के सिकाएको छ, तर आँखा चिम्लेर के थियो फर्मुला? मार्जिन पर्चेज हुँदाखेरिको रेट अफ रिटर्न त्यत्रो ल्याएको छ
P1 minus P1 minus P0 plus dividend minus interest
minus interest
and divided by P0 into initial margin.
P0 into initial margin required. ल हेर्नुहोस्, यसमा सबै कुरा छ। तपाईँले यसमा के निकाल्नु पर्ने चाहिँ इन्ट्रेस्ट। इन्ट्रेस्ट निकाल्ने बेला फर्मुला मैले के लेखाएको छु त्यहाँ?
P0 into 1 minus initial margin into interest rate.
Into 1 minus initial margin into इन्ट्रेस्टको
Interest rate.
ल हेर्नुहोस्, P0 भनेको छ 35 into 1 minus initial margin भनेको कति दिएको छ? 0.45 इन्टु इन्ट्रेस्ट रेट भनेको कति दिएको छ हेर्नु त, 12 डिभाइड बाई 100। केही समस्या यहाँसम्म? गर्नु त कति आउँछ? टाकटुक बनाउनु।
2.31.
2.31 चाहिँ इन्ट्रेस्ट आयो नि, रुपिस 2.31।
हजुर।
2.31। ल यहाँ भरौँ न त्यसो भने। P1 भनेको 40 छ, P0 भनेको 35 छ, प्लस डिभिडेन्ड भनेको कति आउँछ? खोइ डिभिडेन्ड देखाएन क्वेसन?
देखाएन दाइ।
देखाएन नि, जिरो। अनि इन्ट्रेस्ट कति दिएको?
2.3
1 divided by P0 भनेको कति दिएको छ? 35 इन्टु इनिसियल मार्जिनको पर्सेन्ट भनेको 0.45। ल टाक्क टुक्क निकाल्नु त कति आउँछ?
17.08।
17.08%। ल के गाह्रो? के गाह्रो छ?
छैन दाइ।
छैन। अब यो क्वेसनले चाहिँ के भन्छ त? एकचोटि 6 नम्बरको लास्ट एक आजलाई गरिदिउँ न त, लास्ट एउटा क्वेसन है, यसलाई मेटौँ।
हुन्छ दाइ।
6 नम्बर क्वेसन हेरौँ है। दिपक पर्चेज 500 सेयर भन्छ, के भन्छ? दिपकले कतिवटा सेयर किनेछ?
500।
500वटा सेयर किनेछ। एन इक्वल टु 500 भयो।
अनि stock and margin at the beginning of the year for rupees 30 per share भनेपछि बिगिनिङमा सुरुमा कतिमा किनेछ?
30।
30।
भनेपछि त्यसलाई P0 भनिन्छ कि P1 भनिन्छ?
P0।
P0। P0 equal to rupees कति? 30। अनि त्यो पछि the initial margin requirement is, initial margin भनेको कति पर्सेन्ट दिएको छ?
55।
55%।
5%। Initial margin भनेको 55%। Deepak paid 13% interest भनेपछि के दिएको छ हामीलाई? Interest equal to 13% दिएको छ। On the margin loan and never face a margin call. Narayan paid a dividend of rupees कति दिएको छ? डिभिडेन्ड चाहिँ कति दिएको छ?
1 पर्सेन्ट।
1 रुपियाँ।
1। अब हाम्रो ए नम्बरको क्वेसनले के भन्छ एकचोटि हेर्नु है। At the end of the year, if Deepak sold the Narayan stock for rupees 40 per share, what will Deepak rate of return for the year? पहिला सुरुमा एउटा क्वेसनले के नबुझ्ने भन्दा, के नझुक्किने भन्दा, यो क्वेसन लङ पोजिसनको हो कि सर्ट पोजिसनको त्यो निकाल्न नबिर्सिने। हाम्रो क्वेसन सर हेर्दाखेरि यो लङ पोजिसन हो कि सर्ट पोजिसन?
लङ हो दाइ।
लङ पोजिसन हो। ऊ त्यो अगाडि दिएर लङ पोजिसन भनेर ऊ नगर्ने है। त्यसले पहिला के गरेको छ? किनेको छ। पहिला किन्ने बित्तिकै के हुन्छ जहिले पनि?
Purchase. Long position.
Long position हुन्छ। भनेपछि अब यसको P1 चाहिँ कति दिएको छ हामीलाई? अब At the end of year if Deepak sold the Narayan stock भनेपछि 40 भनेपछि P1 भनेको 40 भएन?
40। 40। भयो दाइ।
What will Deepak rate of return for the year भन्छ भनेपछि हामीलाई अहिले पछि काम लाग्न सक्छ, त्यही भएर हामीले इन्ट्रेस्ट चाहिँ निकालिन्छ। इन्ट्रेस्ट निकाल्ने फर्मुला के हो लङ पोजिसन हुँदाखेरि?
P0 into
P0 कन्ठै गर्नुहोस् है, अहिले नै याद गरेपछि सिद्धियो। 1 minus initial margin into interest divide by 100 होइन?
हो दाइ।
अथवा आई भनेकै 0 पोइन्ट जति छ त्यति लेख्दा पनि भइहाल्छ। P0 भनेको 30 भयो into 1 minus initial margin भनेको 0.55 भयो, इन्ट्रेस्ट भनेको 13 डिभाइड बाई 100 गर्दाखेरि यो कति आउँछ? काडा कुडुक निकाल्नु।
1.755।
1.755। ल अब रेट अफ रिटर्न निकाल्नै पर्यो। रेट अफ रिटर्न निकाल्ने फर्मुला एकदम कन्ठै भइसक्यो। लङ पर्सेन्ट लङ पोजिसन हुँदाखेरि कति छ भन्नु त? के हो formula?
P1 minus P0 plus dividend minus interest upon P0 into IM हो क्या।
P0 into initial margin. आफै गर्न सकिन्छ?
सकिन्छ दाइ यो त।
ए ल अब बी नम्बरको हेर्नुहोस् त। At the end of the year if Deepak sold the Narayan stock for rupees 20 per share भनेपछि अरू सबै एउटै हो। अब P1 को ठाउँमा कति राख्नु पर्यो?
20।
20। अरू एउटै तरिकाले निकाल्न सकिन्छ?
सकिन्छ दाइ।
सकिन्छ। सीले चाहिँ के भन्छ हेर्नु त। Recalculate your answer in part A and B assuming the Deepak made the Narayan stock purchase for cash instead of margin. भनेपछि अब सी नम्बर क्वेसनले के भन्न खोज्छ होला? तपाईँले भन्न सक्नुहुन्छ कसैले?
क्रेडिटमा नलिकन पुरै क्यासमा लिएको।
क्यासमा लियो हो, भेरी गुड। अब भनेपछि क्यासमा लियो भनेपछि के गर्ने भन्दा यो छ नि भाइ बहिनी, फर्मुला एउटै हुन्छ, P1 minus P0 हुन्छ होइन। अब तपाईँको के के हट्छ भन्नु त? एउटा इन्ट्रेस्ट हट्छ अनि
अनि अर्को आइएम।
आइएम।
यति गरेर ए को पनि निकालिदिने, बीको पनि निकालिदिने, ठिक छ?
ठिक छ दाइ।
मैले भनेको कुरो बुझ्नुभयो नि? ए भनेको चाहिँ तपाईँले त्यो ए नम्बरमा चाहिँ इन्डिङ प्राइस 40 भएको निकाल्नु पर्यो, बी नम्बरमा चाहिँ तपाईँले इन्डिङ प्राइस 20 भएको निकाल्नु। ल यो 8-9 नम्बरसम्म गर्नु नि ल, हुन्छ?
हुन्छ।
हुन्छ दाइ।
यति गरौँ ल आज, ल भोलि गरौँ ल बाँकी। ल बाई बाई।
बाई बाई दाइ।